के गर्नु? हेलो गाइस, नमस्ते everyone, good morning, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकै छु गाउँतिर। अनि खाजा साजा खाएर पनि मुखसुख धोएर खाजा खाएर अब बारीमा आएको, अब खेतमा काम गर्न आएको भन्नु मिल्दैन, बारी हुन्छ हाम्रो चाहिँ यहाँतिर। हिजोको आलु रोप्ने एकान्त्र बाँकी नै थियो है, एकान्त्र बाँकी नै थियो। हिजो आलु चाहिँ हामीले यति रोपेर भ्यायौँ यहाँसम्म। अब यहाँदेखि यता चाहिँ रोप्न नै बाँकी छ। यो चाहिँ अहिले नरोप्ने, किनभने अहिले चाहिँ एकदम शीत परेर होइन। म तपाईँहरूलाई देखाउँछु शीत चाहिँ यहाँ, ल हेर्नु त गाइज, यत्रो शीत परेको छ। त्यही भएर हामीले यो बिहान बिहान चाहिँ हामीले यो काम गर्दैनौँ, आलु रोप्ने काम। अनि मम्मी घाँसमा जानु भइसक्यो, बुवा र म चाहिँ अब गोरु सोरु सर्लक्क लाएर गोरु जोत्ने हो आज। अनि हिजोको काम चाहिँ यति नै रहेको थियो। आजको काम चाहिँ अब गोरु जोत्ने अनि दिउँसो चाहिँ यही काम गर्नुपर्ने हुन्छ, आलु रोप्ने काम नै। Let's go, गोरु जोत्न जाउँ है त पहिला ल। Let's go guys. अब हाम्रो गोरु देखाउँछु तपाईँलाई कस्तो छ हाम्रो गोरु, हेरौँ। गोरु दुइटा यहाँतिर घाँस खायो, ओइ कालै घाँस खाइ खाएन अबि हान्ने के हो कालैले त यार। ल भयो। डराउँदो रहेछ यो चाहिँ अलि। ल यही पाटामा चाहिँ हाम्रो गोरु सोरु सर्लक्क जोत्नु पर्ने हुन्छ। बुबा चाहिँ यहाँ मल छर्दै हुनुहुन्छ। अनि हाई हेलो गरिदियो कालै कालै रातै हामी जोड्छौँ तिमीहरूलाई यहाँ यो बारीमा। अब म पनि यहाँतिर अब मल सल सर्लक्क यो चाहिँ पहिला मल छरेर चाहिँ गोरु जोत्छौँ हामी। मल चाहिँ छरौँ है त गाइज। अब ल बुवाले छर्न थाल्नु भइसक्यो तलतिर। लेट्स हिजोको आलु छरेको कामले यस्तो ढाड दुखेर ढाड नै सर्क्या जस्तो भएको छ। एक दिन मात्रै काम गरेर होला सायद, त्यही भएर आज नि गर्नै पर्छ काम चाहिँ। ढाडलाई अलि बानी पार्नु भयो भने काम त गर्नुपर्छ आज। ल है त गाइज, मल छरौँ। आया ढाड त डेन्जर दुख्ने भएछ भाइ, ढाड त भाँच्दै जस्तो भएछ त, ढाडको हड्डी भाँच्यो कि हो। ढाडको हड्डी भाँचे जस्तो छ गाइज हिजोको कामले। के गर्नु?
खस्लाई जस्तो भयो हात त। तेरिका यस्तो चिसो के मल्दा लास्टै चिसो। गोरुलाई मैले चाहिँ छेउकुना लाउने हो, हेर मान्दै मान्दैन यस्तो छ। भर्खर आधी बारी जोड्यो, गोरुले मान्ने होइन। तल माथि तल माथि मेलोमा हिँड्दैन।